दोस्रो लुम्बिनीका रूपमा हेरिएको पश्चिम नेपालकै बहुचर्चित पुरातात्विक स्थल काँक्रेविहारको पुनर्निर्माणमा तिव्रता दिइएको छ। पुरातत्व विभागले नै काँक्रेविहार पुनर्निर्माणका लागि बजेट र योजना स्वीकृत गरेपछि हाल छरपष्ट रहेका काँक्रेविहारका भग्नावशेषबाट शिखर शैलीको विहार पुनर्निर्माण जारी छ। बहुवर्षीय योजना अन्तर्गत पुनर्निर्माणको लागि विभागले भ्याट बाहेक 9,65,66,641 बजेट विनियोजन गरेको थियो। पुनर्निर्माणार्थ 2074 साल जेठ मसान्तसम्म निर्माण गर्ने भन्दै सिद्धबाबा कन्स्ट्रक्सन प्रणालीले जिम्मा लिएको थियो। तर दुई पटक म्याद थप गरेर 8 महिनामै काम सक्ने विभागको तयारी छ।
हुन त अब 2.5 मिटर जति उठिसक्यो पुरानो भन्दा। अब बनाउँदै लाउँदै नाप्दै सब गरेर अब अहिलेसम्म चाहिँ कमसेकम तपाईँको 60% जति चाहिँ लगभग काम भइसक्यो।
काँक्रेविहार पुनर्निर्माणको 65% काम सकिएको छ। काँक्रेविहार भग्नावशेषको 2057 सालमै उत्खनन गरी 2028वटा पुरातात्विक वस्तुहरू निकालिएको थियो। उत्खनन स्थलमा पुरातत्व विभागले 2061 सालमै शिखर शैलीको मन्दिर बनाउन काम सुरु गरे पनि 2072 सालदेखि पुनर्निर्माणको काम थालिएको हो।
प्राविधिक समस्याले गर्दाखेरि चाहिँ अलिकति ढिला मात्र भएको हो, काम जारी नै छ। प्राविधिक समस्या भनेको कस्तो भन्नुहुन्छ, अब हाम्रो काँक्रेविहार भनेको चाहिँ एकदमै हाइली टेक्निकलको कारणले पुनर्निर्माण भइरहेछ। त्यसमा विभिन्न कलात्मक प्रस्तरहरूको ढुङ्गाहरू ल्याउनु पर्यो। अब त्यो प्रस्तरहरू यहाँ नपाइने कारण पनि भयो। अनि त्यसमा कालीगढहरू नहुने, त्यस्तो चाहिँ अब कुद्नलाई पनि समस्या हुन्छ। अनि कालीगढहरू काठमाडौँदेखि नै आउनुपर्ने भयो होइन, त्यही कारणले मात्र अलिकति ढिला भएको हो।
गत वर्ष तोकिएको समयमा निर्माण कम्पनीले काम नसकेपछि विभागले चालु आर्थिक वर्षको जेठ मसान्तसम्म काम सक्ने गरी पहिलो पटक म्याद थप गरेको थियो। सो समयमा पनि काम नसकिएपछि आगामी माघसम्मका लागि दोस्रो पटक म्याद थप गरिएको छ। मूर्तिका बुट्टा कुद्ने कालीगढहरू नहुनु र सामग्री बाहिरबाट ल्याउनुपर्ने बाध्यताका कारण पुनर्निर्माणमा केही ढिलाइ भएको विभागको भनाइ छ। पुरातत्व विभागले 18 वर्षदेखिका कलात्मक ढुङ्गाहरूलाई उत्खनन गरेको थियो। सुर्खेतबाट सुशील खड्काको रिपोर्ट।